स्वर्गीय पिता, तपाईँलाई धन्यवाद छ। आजको दिनको लागि धन्यवाद र आजको समयको लागि प्रभु धन्यवाद। आज प्रभु बिहानदेखि लिएर प्रभु यो साँझको प्रभु समयसम्म प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो प्रभु धन्यवाद। र हामीलाई सुरक्षा दिनुभयो प्रभु धन्यवाद। र तपाईँले हामीलाई आफ्नो छाया अनि छात्र मुनि राख्नुभयो र बाँध्नुभयो प्रभु धन्यवाद। दिनभरिको हाम्रो प्रत्येक यात्रामा प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो। हामीलाई कुनै पनि समस्या हुनबाट प्रभु हामीलाई जोगाइकन प्रभु सुरक्षा साथ प्रभु तपाईँले हामीलाई फेरि आफ्नो वासस्थानमा हामीलाई फर्काउनु भयो प्रभु धन्यवाद छ। दिनभरिको प्रत्येक काममा प्रभु तपाईँले हामीलाई सहायता दिनुभयो प्रभु धन्यवाद। र सबै काममा प्रभु हामीले सफलता र असल तरिकाले हामीले गर्न सक्यौँ प्रभु धन्यवाद। दिनभरिको हाम्रो जति पनि मानिसहरूसँग प्रभु भेट्यौँ, कुरा गऱ्यौँ प्रभु, र प्रत्येक मानिसहरूमा प्रभु तपाईँ आफू स्वयं भइकन बोल्नुभयो प्रभु धन्यवाद। जतिजना मानिसहरूसँग प्रभु आजको दिनमा भेट्यौँ प्रभु, ती सबै मानिसहरूमा प्रभु तपाईँ रहनुभयो र सबैसँग प्रभु असल तरिकाले प्रभु हामीले कुराकानी गर्न सक्यौँ प्रभु, त्यसको लागि प्रभु धन्यवाद। साँच्चै नै प्रभु आजको दिनसम्म प्रभु तपाईँले हामीलाई आफ्नो छाया अनि छात्र मुनि राख्नुभयो, सुरक्षा राख्नुभयो प्रभु धन्यवाद। आउन सक्ने हरेक प्रकारका समस्या, बाधा, दुर्घटनाहरूदेखि प्रभु छुट्याइकन बचाइकन प्रभु तपाईँले प्रभु आजको दिनसम्म र आज दिनभरिमा हामीलाई सुरक्षा दिनुभयो प्रभु धन्यवाद छ। तपाईँको यो महान प्रेमको लागि, महान सहायता र सुरक्षाको लागि प्रभु तपाईँलाई हृदयदेखि नै धन्यवाद छ प्रभु। त्यसै गरी प्रभु आजको रातलाई म तपाईँको हातमा राख्दछु, यो साँझको समयलाई म तपाईँको हातमा राख्दछु र आज रातभरिको प्रत्येक प्रभु घन्टा र सेकेन्ड र समयलाई प्रभु म तपाईँको हातमा राख्दछु र तपाईँसँग मिठो निन्द्रा अनि मिठो दर्शन माग्दछु प्रभु। तपाईँको वचनले भन्दछ, मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। साँच्चै नै प्रभु, जसरी तपाईँले हामीलाई दिनभरिको जीवनमा सहायता र सुरक्षा र तपाईँ हाम्रो साथमा रहनुभयो प्रभु, त्यसै गरी नै प्रभु आजको रातमा प्रभु तपाईँ हामीसँगै रहनुहोस् सदा झैँ प्रभु। तपाईँले हामीलाई रातभरिको जीवनमा मिठो निन्द्रा अनि मिठो दर्शन दिनुहोस्। तपाईँको वचनमा रहिकन र तपाईँ हाम्रो साथमा रहिकन प्रभु सदा चाहिँ हामीलाई रातभरिको जीवनमा मिठो निन्द्रा अनि मिठो दर्शन दिनुहोस् भनी प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ। यो घरको चारै कुनामा प्रभु तपाईँको स्वर्गदूतले घेर्नुहोस्। यो टोलको वरिपरि, यो प्रभु ठाउँको वरि प्रभु चारैतिर पवित्र आत्माको स्वर्गदूतले घेर्नुहोस् र हामीलाई सदा झैँ सुरक्षा दिनुहोस् भनी प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ। रातमा आउन सक्ने हरेक प्रकारका समस्याहरूलाई नासरत येशूको नाउँमा म इन्कार गर्दछु। Lord, thank you Father. प्रभु धन्यवाद छ परमेश्वर पिता। अनि भोलि बिहान फेरि प्रभु, अनि प्रभु भोलि फेरि प्रभु नयाँ दिन देख्ने मौका दिनुहोस्, नयाँ समय देख्ने मौका दिनुहोस्, नयाँ दिनलाई सुरुवात गर्ने मौका दिनुहोस् भनी तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँदछु प्रभु। मेरा सम्पूर्ण अनि परिवारलाई प्रभु, सम्पूर्ण साथीभाइहरूलाई प्रभु तपाईँले मिठो निन्द्रा अनि मिठो दर्शन दिनुहोस्। यो टोलको चारै कुनामा, यो घरको चारै कुनामा, यो कोठाको चारै कुनामा सधैँभर नै पवित्र आत्माको स्वर्गदूतले घेर्नुहोस् भनी प्रार्थना गर्दछु प्रभु। जतिजनाले प्रभु यो भिडियो सुन्दैछन्, यो प्रार्थना सुनिरहेका छन्, उहाँहरूको जीवनमा प्रभु तपाईँले प्रशस्त प्रशस्त गरिकन आशिषको झरी बर्साउनुहोस् र उहाँहरूलाई तपाईँले मिठो निन्द्रा दिनुहोस् र सुरक्षा दिनुहोस् भन्दै सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै र आजको रातको लागि तपाईँसँग सहायता, आशिष र अनुग्रह र मिठो निन्द्रा र सहायता माग्छौँ। In the name of Jesus. सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै र आजको रातको समयको लागि तपाईँसँग सहायता र आशिष र अनुग्रह माग्छु। येशू तपाईँको नाउँमा, आमेन।